हजुरहरूको संवाद माध्यम हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई गोर्खा महिला मञ्चको जम्मै टोलीको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। र आज जुन चाहिँ 29, 30, 31 जनवरीमा गोर्खा सांस्कृतिक महोत्सव हुन गइरहेको छ, यस गोर्खा सांस्कृतिक महोत्सवको आज लाइखुट्टा थापन गर्ने दिन थियो र हामीलाई पनि निम्ताउनु भएको थियो र हामी यहाँ उपस्थित भयौँ। यहाँ विभिन्न ठाउँबाट गण्यमान्य व्यक्ति साथै हाम्रो सम्माननीय सार प्रेम तामाङज्यूको उपस्थित लगाई यस भेटका विभिन्न पदमा अधिष्ठित हुनुभएको सम्माननीय महानुभावगणलाई लिएर आजको यो सुन्दर जुन चाहिँ लाइखुट्टा थापन हाम्रो कार्यसूची सम्पूर्ण भयो र आउँदो दिनमा हुनु गइरहेका यस वर्णाढ्य कार्यसूचीमा हाम्रो तर्फबाट जे जुन प्रकारले सहाय सहयोग गर्नुपर्ने हामी तत्पर छौँ र हाम्रो जातिलाई बचाउनु छ भने हाम्रो कला र संस्कृतिलाई अगाडि राख्नु अत्यन्त जरुरी हो। हामी जातिको लागि सधैँ अगाडि बढेर आउनेछौँ। जातिको कर्मको लागि हाम्रो तहे दिलले काम गर्नेछौँ र आशा गर्छौँ यस 3 दिने जुन चाहिँ वर्णाढ्य कार्यसूची हुँदैछ यो सुन्दर प्रकारले पार होस् भन्ने भगवानको छेउमा हामी प्रार्थना गर्छौँ। धन्यवाद। जय आइएसएम, जय गोर्खा।
বিলাক উঠি অহা সাংস্কৃতিক প্ৰেমী যুৱক যুৱতীসকলৰ এটা আগবাঢ়ি যাবলৈ জখলা হ'ব বুলি মই ভাবিছোঁ। লগতে আমাৰ গোৰ্খা উন্নয়ন পৰিষদৰ অধ্যক্ষ মহোদয়ে যিটো পদক্ষেপ লৈছে, সেই পদক্ষেপলৈ মই সঁহাৰি জনাইছোঁ, তেখেতক ধন্যবাদ জনাইছোঁ। আৰু আমাৰ সৌভাগ্য যে আমাৰ টিংখাং সমষ্টিত আমি সাংস্কৃতিক মন্ত্ৰী হিচাপে বিমল বৰা ছাৰক পালোঁ। এইটো আমাৰ এটা সৌভাগ্য। তেখেতৰ যোগেদিয়ে আমাৰ এই সাংস্কৃতিক অনুষ্ঠান আগবাঢ়িবলৈ সুবিধা পাইছোঁ বা তেখেতেও আমাক সহায় সহযোগ আগবঢ়াইছে। ইয়াৰ আগতে আমাৰ সাংস্কৃতিক অনুষ্ঠান বাজিপুৰত অনুষ্ঠিত হ'ল। তেখেতৰে পুঁজি আগবঢ়োৱা আমাৰ তেখেতে দিয়াৰ কাৰণে আমি আগবাঢ়ি যাব পাৰিলোঁ।
सर्वप्रथम त म असम सरकारको गोर्खा उन्नयन परिषदको उद्योगमा भइरहेको गोर्खा महोत्सव 2026 को निम्ति उहाँहरूले हाम्रो जम्मै 13वटा जात जनगोष्ठीभित्र हाम्रो नेवार सम्मेलनलाई, नेवार सम्मेलन विशेष गरी डिब्रुगढ जिल्ला समितिलाई निम्ताएकोमा चाहिँ हामी साह्रै खुसी छौँ, साह्रै गर्वित छौँ। हो, हामी हमेसा नै गोर्खा महाजातिको साथमा हातमा हात मिलेर हामीले कर्महरू गरिरहेका छौँ र आउँदो दिनमा यस उत्सवमा हामीले सम्पूर्ण हाम्रो असम नेवार डिब्रुगढ जिल्ला समितितर्फबाट उहाँलाई साथ दिनेछौँ भन्ने म उहाँलाई बाचा गर्दछु।
डिब्रुगढ जिल्लाको भिन्न प्रान्तमा पनि नेवारी नृत्यहरू प्रशिक्षण भइरहेछ।
हो, म फेरि पनि उहाँलाई यस तपाईँहरूको आजको यस मिडिया मार्फत म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने सायद डिब्रुगढ जिल्लाभित्र जम्मै 13 जात जनगोष्ठीको भित्र हाम्रो नेवार सम्मेलनको हामीले विशेष गरी 4 ठाउँमा नेवारी सांस्कृतिक नृत्य कर्मशाला, विशेष गरी धिमे नृत्यको हामीले उहाँदेखि एउटा एप्रुभल भेटेका थियौँ र 4 ठाउँमा खासै गरी नेमुपथार, घुगुलनी, तेलपानी र गोरधुरे 4 ठाउँमा हामीले नेवारी धिमे नृत्यको प्रशिक्षणको लागि हामीले पर्मिसन भेटेकोले गर्दा इतिमध्ये हामीले 2 ठाउँमा प्रशिक्षण हाम्रो कम्प्लिट भइसक्यो, नेमुपथार र तपाईँको तेलपानी। हिजोदेखि तपाईँको घुगुलनी र हाम्रो गोरधुरेमा चलिरहेको छ। आउँदो आइतबार हामी त्यसको हाम्रो आमरण गर्नेछौँ। र विशेष गरी जसरी तपाईँलाई सायद थाहै छ, अब गोर्खा उन्नयन परिषदको तर्फबाट 1100 चेलीलाई मारु नृत्य प्रदर्शन गर्ने जुन त्यसै क्रममा हामीले पनि आफ्नो जिल्ला समिति, हाम्रो असम नेवार सम्मेलन तर्फबाट हामी अति कम मात्रा भए पनि 200को मात्रामा हामीले नेवारी चेलीको धिमे नृत्य प्रदर्शन गर्ने हामीले सोचेका छौँ। त्यसै खातिर फेरि पनि हाम्रो जिल्ला समिति तर्फबाट गोर्खा उन्नयन परिषदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यो सुविधा हामीलाई प्रदान गरेको।
गोर्खा महोत्सव जुन हाम्रो यो गोर्खा डेभलपमेन्ट काउन्सिल तर्फबाट, यसको लागि हामी धेरै नै खुसी छौँ, एक्साइटेड पनि छौँ। आज पहिलो बार सायद हुन जाँदैछ यो जुन हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलको अध्यक्ष प्रेम तामाङज्यूको नेतृत्वमा, र उहाँलाई पनि पहिले हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको उद्योगमा र उहाँको धेरै प्रचेष्टामा आज बहुत दिनबाट उहाँ जुझेर गरेर उहाँको प्रचेष्टामा आज यो हुन जाँदैछ शुभारम्भ, जुन हाम्रो गोर्खा महोत्सव हैन, गोर्खा महोत्सवको शुभारम्भ हो यो, अब शुभारम्भ हुन जाँदैछ। त्यसको लागि हामी धेरै खुसी छौँ। र मुख्यमन्त्री साथै हाम्रो यो प्रोग्रामको लागि यो जुन हाम्रो महोत्सव सफल गर्नलाई हाम्रो असम सरकारबाट जुन पुँजी अब दिनुभएको छ सरकारले वा सहयोग गर्नुभएको छ, त्यसको लागि हामी असमको माननीय मुख्यमन्त्री हिमन्त विश्व शर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो टिङखाङ समष्टिको विधायक तथा असम सांस्कृतिक परिक्रमा मन्त्री विमल बराज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जसरी बिहुले हो वा झुमुरले एउटा गिनिस बुकमा नाम उठाउन विश्व रेकर्ड गर्नलाई सफल भयो, त्यसरी नै भोलिको दिनमा हाम्रो भोलि 17 तारिक भोलि बागुरुम्बाको पनि एउटा गिनिस बुकमा रेकर्ड हुन जाँदैछ। त्यसरी नै हाम्रो गोर्खा जातिको पनि एउटा त्यसरी नै विश्व रेकर्ड होस्। सङ्गिनी नृत्यलाई लिएर, सङ्गिनी मारुनी नृत्यलाई लिएर जुन हाम्रो प्रेम तामाङज्यूको नेतृत्वमा आज हुन गइरहेको छ, त्यो पनि हाम्रो विश्व आज यहाँ राजगढ यो फिल्डमा त शुभारम्भ हुँदैछ। अनि अब भोलिको दिनमा आज हाम्रो एउटा विश्व रेकर्ड हुन्छ भन्ने हामी आशा गर्दछौँ र यसमा सरकारतिरबाट पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हाम्रो माननीय मुख्यमन्त्रीलाई हामी अनुरोध गर्दैछौँ जे हामीलाई पनि सहयोग गर्नु, जसरी बिहुले झुमुरले विश्व रेकर्ड गरौँ, हाम्रो गोर्खा जातिको पनि एउटा विश्व रेकर्ड होस्, हामी त्यही चाहन्छौँ। र यो जुन महोत्सव हुन जाँदैछ त्यो महोत्सव पनि राम्रो सफल होस्, त्यसै कामना गर्दछु।